डोटीको बोक्टान गाउँपालिकामा विकासमुखी कार्यक्रमले निरन्तरता पाउँदै जनताको इच्छा चाहना अनुसारका विकासका योजना सञ्चालन गरेको अध्यक्ष गठशिलाको भनाई। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आइतबारबाट सुरु। पहिलो दिन अंग्रेजी विषयको परीक्षा सम्पन्न। परीक्षामा 4,75,003 परीक्षार्थी सहभागी। विश्व क्षयरोग दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइयो। देशमा 64% पुरुष र 36% महिला क्षयरोगबाट संक्रमित रहेको तथ्याङ्क। प्रभावकारी अनुगमन नहुँदा पोखरामा उपभोक्ता ठगिने क्रम रोकिएन। बजारमा स्वस्थ र सफा खाद्यवस्तु पाउन मुस्किल रहेको उपभोक्ताहरूको गुनासो। र तोकिएको भन्दा बढी शुल्क लिने मेडिकल कलेजमाथि कडा कारबाही गर्ने सरकारको चेतावनी। बढी शुल्क लिने कलेजमाथि छानबिन गर्न उच्चस्तरीय समिति समेत गठन। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। डोटीको बोक्टान गाउँपालिकाका अध्यक्ष कमल गठशिलाले जनताका मनोभावनाको कदर गर्दै विकासमुखी कार्यक्रम सञ्चालन गरेको बताउनु भएको छ। टिभी टुडे टेलिभिजनसँगको कुराकानीमा गाउँपालिकाका अध्यक्ष गठशिलाले आफू निर्वाचित भए पश्चात जनताका इच्छा चाहना अनुसारका विकासका योजना सञ्चालन गरेको बताउनु भएको हो। 18 महिने कार्यकालमा गाउँपालिकाका 7वटा ओडामा सडक सञ्जाल विस्तार गर्नु महत्वपूर्ण उपलब्धि रहेको अध्यक्ष गठशिलाले उल्लेख गर्नुभयो।
र यी विकासका कार्यक्रमहरू कोही 3 वर्षमा, कोही 4 वर्षमा, कोही 5 वर्षमा सम्पन्न हुन्छन् भने कोही होइन सम्पन्न भइसकेका छन्। र बिजुलीको कुरा गर्दा हाम्रोमा दुईटा वडामा तपाईँको राष्ट्रिय विद्युत लाइन जोडिसकेको छ र बाँकी ठाउँमा हामीले हाइड्रो पावरहरू पनि सञ्चालन गरेका छौँ र त्यसको व्यवस्थापन गरेका छौँ र 1000 घरहरूमा हामीले सौर्य टुकी पनि वितरण गरेका छौँ। र यो पनि हाम्रो यो 18 महिने कार्यकाल बित्दै गर्दा भएको के अरे कामहरू हुन्। र यो सँगसँगै मैले भने सामाजिक विकास।
सडक विस्तारसँगै गाउँपालिकाले आफ्नै भवन निर्माण गरी कार्य सञ्चालन गरिरहेको छ भने विभिन्न ओडाहरूको समेत भवन निर्माणको काम भइरहेको छ। यस्तै शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि, विद्युत, पर्यटन लगायतका क्षेत्रमा पनि लगानी गरिरहेको अध्यक्ष गठशिलाले स्पष्ट पार्नुभयो। डडेलधुराको भागेश्वर गाउँपालिकाले वडा नम्बर 1 को बैलपाटामा सञ्चालन गरिएको एकीकृत स्वास्थ्य शिविरमा 1000 बिरामीले उपचार गराएका छन्। गाउँपालिकाको वडा नम्बर 1 र 2 का बिरामीलाई स्वास्थ्य उपचारका लागि सहज होस् भन्ने उद्देश्यले 2 दिनसम्म सञ्चालन गरिएको शिविरमा विभिन्न रोगका 1000 जना बिरामीले स्वास्थ्य परीक्षण गराएका हुन्। स्वास्थ्य शिविरमा भिडियो एक्सरे, दाँतको उपचार, पाठेघरको परीक्षण, आँखाको उपचार पनि गरिएको थियो।
भनेर यो दुईटा एक नम्बर वडालाई बढी लिइन्छ र यो दुईटा वडालाई र 2.5 3 5 नम्बर वडाका पनि केही चाहिँ पब्लिकहरू चाहिँ यहाँ सेवा सुविधाको लागि आइरहेछन्। यो उद्देश्य चाहिँ के हो भने ग्रामीण भेगमा रहेका मानिसहरू चाहिँ सबै खालको सुविधाहरू जस्तो आँखा छ, दाँतको छ, एकीकृत स्वास्थ्य शिविर भन्नु पर्यो, पाठेघर सम्बन्धी देखि लिएर जनरल चेकअप जम्मै चिज भए हुनाले चाहिँ अहिलेसम्म दुई दिन आज दोस्रो दिनमा हामीले चाहिँ 1000 भन्दा बढी मान्छे।
आर्थिक अभावका साथै अशक्तताका कारण स्वास्थ्य उपचारका लागि जिल्ला सदरमुकामसम्म जान नसक्ने बिरामीलाई गाउँमै शिविर आयोजना भएपछि उपचारमा सहज भएको छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आइतबारबाट सुरु भएको छ। बिहान 8 बजे सुरु भएको परीक्षाको पहिलो दिन विद्यार्थीहरूले अंग्रेजी विषयको परीक्षा दिएका छन्। परीक्षामा कुल 4,75,003 विद्यार्थीले सहभागिता जनाएका छन्। एक रिपोर्ट।
परीक्षामा नियमिततर्फ 4,50,186 परीक्षार्थी सहभागी भएको परीक्षा नियन्त्रण कार्यालय सानो टिमी भक्तपुरले जनाएको छ। परीक्षाका लागि मुलुकभर 1969 परीक्षा केन्द्र कायम गरिएको छ। परीक्षा चैत्र 21 गतेसम्म सञ्चालन हुनेछ। परीक्षामा 72,671 जनशक्ति परिचालन भएका छन्। यस वर्षदेखि परीक्षा प्रदेशले नै सञ्चालन गर्ने व्यवस्था गरिएको छ। प्रश्नपत्र तयारी र नतिजा प्रकाशन भने केन्द्रले नै गर्नेछ।
अब यो एक्जाम भन्ने कुरा सबै विद्यार्थीहरूको लागि चाहिँ एउटा कठिन घडी पनि हो।
र यो कठिन घडीलाई एकदम सहज रूपमा विद्यार्थीहरूको मानसिकतामा एकदम सकारात्मक सोच हुने गरी चाहिँ व्यवस्थापन गर्ने हामीले जमर्को गरेका छौँ।
परीक्षामा गण्डकी प्रदेशबाट 48,146 जना विद्यार्थीले सहभागिता जनाएका छन्। नियमिततर्फ 47,782 र ग्रेड वृद्धितर्फ 364 जनाले सहभागिता जनाएका हुन्। गण्डकी प्रदेशका 11 जिल्लामा 217 केन्द्रबाट विद्यार्थीहरू परीक्षामा सामेल भएका हुन्। एसई परीक्षामा कास्कीबाट सबैभन्दा धेरै परीक्षार्थीले सहभागिता जनाएका छन् भने मनाङबाट सबैभन्दा कम 53 जना मात्र विद्यार्थी परीक्षामा सहभागी बनेका छन्। यता यस वर्षको एसई परीक्षामा प्रतिनिधि सभा सदस्य शान्ता चौधरीले पनि सहभागिता जनाउनु भएको छ। नेकपा संसदीय दलको सचेतक समेत रहनुभएकी चौधरीले महेन्द्र माध्यमिक विद्यालय दाङ तुलसीपुर सेन्टरबाट खुल्ला तर्फबाट परीक्षा दिनुभएको हो। यस्तै लोकप्रिय नायिका करिश्मा मानन्धरले पनि यस वर्षको एसई परीक्षामा सामेल हुनुभएको छ। यता बैतडीमा एकजनाले कारागार र एकजनाले घरबाटै एसई परीक्षा दिएका छन्। दशरथचन्द नगरपालिका वडा नम्बर 2 देही माडौकी करिश्मा बोहराले पहिलो दिन अनिवार्य अंग्रेजी विषयको घरबाटै परीक्षा दिनुभएको हो। यसै गरी जबरजस्ती करणीको अभियोग प्रमाणित भई कैद भुक्तान गरिरहेका पञ्चेश्वर गाउँपालिका वडा नम्बर 1 सेरी वैसेकका अजय घटालले अनिवार्य अंग्रेजी विषयको परीक्षा जिल्ला कारागार बैतडीबाट दिएका छन्। शारीरिक अपाङ्गताका कारण करिश्मा परीक्षा दिन परीक्षा केन्द्रसम्म जान नसक्ने भएकाले घरबाटै परीक्षा दिने व्यवस्था मिलाइएको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख नरेन्द्र प्रसाद अवस्थीले बताउनुभयो।
1990को इतिहासमा मैले हेरेदेखि अब अहिलेसम्म अध्ययन गरेसम्मकोमा यो पहिलो घटना हो। घरमै परीक्षाको एसी परीक्षाको व्यवस्थापन हुनु पहिलो घटना भयो। करिश्मा बोहरा उनी एसी परीक्षा दिँदैछन् र त्यो व्हिलचेयरदेखि लिएर बाटो नभएर उनीहरूको अपाङ्ग मैत्री बाटो नहुनाले घरमै पठन पाठनको व्यवस्था गरिएको छ।
बैतडीबाट एसई परीक्षाका लागि आवेदन दिएका 5818 जना विद्यार्थी मध्ये 5683 जनाले अनिवार्य अंग्रेजीको परीक्षा दिएका छन् भने 135 जना अनुपस्थित रहेका थिए।
स्थानीय तह भ्रष्टाचारको अखडा बन्दै गइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटवलले एक कार्यक्रमको आयोजना गरी यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। आर्थिक वर्ष 75-76 को साउन 12 गतेदेखि पुस 11 गतेसम्म 39,77,500 रुपैयाँ रङ्गेहात घुस रकमसहित 8 जना पक्राउ परेको कार्यालयले जनाएको छ। कार्यालयमा 1001 उजुरी दर्ता भएका छन् भने 492 फस्ट्योट भएको कार्यालयले जनाएको छ। कार्यालयमा स्थानीय तहसँग सम्बन्धित मात्रै 111 उजुरी परेका छन्, जसमा 45वटा निवेदनको मात्रै फैसला भएको जनाइएको छ। विश्व क्षयरोग दिवस आइतबार विभिन्न कार्यक्रमको आयोजना गरी नेपालमा पनि मनाइएको छ। समय अबको क्षयरोग अन्त्यको भन्ने नाराका साथ विविध कार्यक्रम गरी नेपालमा पनि दिवस मनाइएको हो। सन् 1882 मार्च 24मा चिकित्सक रोबर्ट कोचले शरीरमा क्षयरोगको कीटाणु पत्ता लगाएसँगै 100 वर्षबाट मार्च 24मा क्षयरोग दिवस मनाउन सुरु गरिएको हो। नेपालमा क्षयरोग संक्रमित मध्ये 64% पुरुष र 36% महिला रहेको सरकारी तथ्याङ्क रहेको छ। क्षयरोगको उपचार सेवा तथा औषधि निशुल्क रहेको छ। नेपालमा प्रत्येक वर्ष 45,000 नयाँ क्षयरोगीका बिरामी थपिने गरेका छन्। यस्तै प्रदेश नम्बर 5 का 12 जिल्लामा क्षयरोगका कारण एक वर्षमा 238 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। विश्व क्षयरोग दिवसको अवसरमा प्रदेश नम्बर 5 स्वास्थ्य निर्देशनालयले आइतबार आयोजना गरेको पत्रकार कार्यक्रममा 47,582 जनाको विभिन्न विधिबाट परीक्षण गर्दा 7,029 जना बिरामी फेला परेका छन्। कार्यक्रममा सामाजिक विकास मन्त्री सुदर्शन बरालले सरोकारवाला संघ संस्थासँग मिलेर काम गर्दा उपचार प्रभावकारी हुने बताउनुभयो। 5 वर्षभित्र प्रदेशमा क्षयरोग लाग्ने दर घटाउने रणनीति बनाएर काम अघि बढाएको मन्त्री बरालले स्पष्ट पार्नुभयो। अब बाँकी समाचार। कञ्चनपुरको बर्मदेवमा पर्ने धार्मिक तीर्थस्थल सिद्धनाथ मन्दिरमा आइतबारदेखि धार्मिक उत्तरायणी मेला सुरु भएको छ। जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर 9 बर्मदेवमा मेला सुरु भएको मेलाको सुदूरपश्चिम प्रदेशका उद्योग वन वातावरण तथा पर्यटन राज्यमन्त्री प्रकाश राउलले उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात कार्यक्रममा बोल्दै मन्त्री राउलले धार्मिक पर्यटन प्रवर्धनमा मेलाले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
हाम्रो मित्र राष्ट्र भारतबाट आउने धार्मिक पर्यटकहरूलाई एउटा आकर्षण गर्ने र यो सिद्धनाथ भूमिले हाम्रो हिन्दू धर्मलाई का आस्थावानहरूलाई एउटा महत्त्वपूर्ण आस्थाको केन्द्र रहेको यो क्षेत्र, यसबाट हिन्दू धर्मको मान्यता अनुसार पूर्णागिरी धामको दर्शन गरिसकेपछि सिद्धनाथको दर्शन गर्नुपर्ने एउटा प्राचीन हाम्रो चाहिँ एउटा मान्यता अनुसार।
यस्तै उत्तरायणी मेला कार्यक्रममा विशिष्ट अतिथि रहनुभएका भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले राष्ट्रियतामा आफ्नो मान्यता, अडान, विषयवस्तु र सार्वभौम सत्ता लगायतका कुराहरूमा सम्झौता गर्न नमिल्ने बताउनुभयो।
राष्ट्रिय आफ्ना स्वार्थहरू हुन्छन्, राष्ट्रिय आफ्ना अडानहरू हुन्छन्, राष्ट्रका आफ्ना विषयवस्तुहरू छन्, आफ्ना स्वतन्त्रताका विषयवस्तुहरू छन्, आफ्ना सार्वभौमताका कुराहरू हुन्छन्। त्यस कारणले त्योसँग कुनै पनि मानेमा सम्झौता गर्न सकिँदैन। भूगोलमा मुलुक सानो र ठुलो हुने कुरा त्यो आफ्नो विषयवस्तुको विषय होला, तर सार्वभौमिकतामा राष्ट्रियताका सन्दर्भका विषयवस्तु गर्दाखेरि हामी सबै समान हैसियत राख्छौँ, समान हाम्रो हैसियत र उपस्थिति रहन्छ। त्यो सन्दर्भमा राष्ट्र राष्ट्रका बीचमा हुने कूटनैतिक छलफलबाट कतिपय विषयवस्तुहरूलाई निकास निकाल्नका निम्ति राष्ट्रिय पहल कदमी हुन्छ नै, तर स्थानीय लेभलमा कहिलेकाहीँ त्यस्ता विषयवस्तुले जनस्तरमा पनि सम्बन्ध चिसिने सम्भावना हुन्छ। त्यस।
प्राचीन धार्मिक विश्वासको आधारमा भारतको पूर्णागिरी माताको दर्शन गरिसकेपछि कञ्चनपुरमा रहेको सिद्धनाथ बैजनाथ धाममा अनिवार्य रूपमा दर्शन गर्नुपर्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। उपभोक्ताको अधिकारका विषयमा बेलाबखत राम्रै चर्चा चल्ने गर्दछ। उपभोक्ता नठगिउन् भन्नका लागि अनुगमन पनि हुने गर्दछ, तर पनि पोखरामा त्यसको प्रभावकारिता खासै देखिएको छैन। अनिता घिमिरेको रिपोर्ट।
पोखरामा बढ्दो उपभोक्ता ठगीलाई मध्यनजर गर्दै पोखरा महानगरको नेतृत्वमा उपभोक्ता मञ्च कास्कीको सहभागितामा अनुगमन टोली परिचालन गरिएको छ। तर टोलीले गरेको अनुगमन प्रभावकारी हुन नसकेको सर्वसाधारणले गुनासो गरेका छन्। प्रभावकारी अनुगमन नहुँदा उपभोक्ता ठगिने गरेको पोखरा नयाँ बजार निवासी सरिता गौतमको गुनासो छ। गौतमले बजारमा स्वास्थ्य र सफा खाद्य वस्तु किन्न पाउँछु भन्नेमा आफू विश्वस्त नरहेको बताउनुहुन्छ।
बजारमा सामानहरू अहिले चाहिँ पुरै मिसावटयुक्त सामानहरू मात्रै छन् हैन, र मूल्यमा पनि एकरूपता छैन। सामानहरू हरेक चिजहरू मिसावटयुक्त छन्, जसले गर्दाखेरि विविध रोगहरू नै यही मिसावटयुक्त खाद्य पदार्थकै कारणले दिनानुदिन रोगको मात्रा बढ्दैछ।
बजार अनुगमनलाई कडाइका साथ लागू गरेको उपभोक्ता मञ्चको दावी छ। तर जति अनुगमन भएको छ त्यति सर्वसाधारणले सन्तुष्टिको आभास गर्न सकेका छैनन्। उपभोक्ता मञ्च कास्कीका अध्यक्ष कोपिलनाथ कोइरालाले भने उपभोक्ताको हक अधिकार सुनिश्चित गर्न संवेदनशील रहेको दावी गर्नुभयो।
हामीले उपभोक्ताको हित रक्षा गर्नको लागि विभिन्न गतिविधिहरू गर्दै आइरहेका छौँ। जस्तै हामीले चाहिँ उपभोक्ताको हित रक्षा गर्न उपभोक्ताका हित विरुद्धका चाहिँ यो वस्तु तथा सेवाहरूको बिक्री वितरणलाई निस्तेज पार्न र त्यसलाई नियन्त्रण गर्न बजार अनुगमन गर्छौँ।
अनुगमनलाई प्रभावकारी बनाउने हो भने उपभोक्ता ठगीमा धेरै हदसम्म नियन्त्रण हुने देखिन्छ। तर नाम मात्रको अनुगमनले भने ठगी गर्नेलाई नै प्रोत्साहन मिल्दछ। पोखरामा मात्र होइन, देशभर नै व्याप्त रहेको उपभोक्ता ठगीलाई नियन्त्रण गर्न कडाइका साथ अनुगमन गर्नु आवश्यक छ।
बिहिबार राति मृत फेला परेका कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का जनक ढुङ्गालको हत्या भएको भन्दै आन्दोलनरत पीडित पक्ष र प्रशासनबीच 4 बुँदे सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा प्रशासन र पीडित पक्षबीच आइतबार सहमति भएको हो। प्रशासन कार्यालयमा भएको सर्वपक्षीय बैठकमा शवको पोस्टमार्टमका लागि विशेषज्ञ डाक्टरको टोली गठन गर्न सेती अञ्चल अस्पताललाई निर्देशन दिने, घटनाको सूक्ष्म तरिकाले अनुसन्धान अगाडि बढाउने, पीडित पक्षलाई क्षतिपूर्तिका लागि स्थानीय तहलाई अनुरोध गर्ने र आन्दोलनका कुनै पनि कार्यक्रम नगर्ने सहमति भएको छ। बैठकमा कैलालीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठले र धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओड, कैलाली प्रहरीका प्रमुख आभूषण तिमिल्सिना र पीडित पक्ष लगायतको सहभागिता रहेको थियो। सहमतिपछि आन्दोलनका सबै कार्यक्रम स्थगित गरिएको छ। सरकारले तोकिएको भन्दा बढी शुल्क असुल गर्ने मेडिकल कलेजमाथि कडा कारबाही गर्ने चेतावनी दिएको छ। आइतबार संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा शिक्षा सचिव खगराज बरालले तोकिएको भन्दा बढी शुल्क लिने गण्डकी मेडिकल कलेज लगायतका कुनै पनि कलेजको सम्बन्धन खारेज गर्ने लगायतका कडा कारबाही गर्ने चेतावनी दिनुभएको हो। सरकारको नियम विपरीत कुनै पनि मेडिकल कलेजले बढी शुल्क लिएको पाइएमा सम्बन्धित पक्षले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिने र सो सम्बन्धमा आवश्यक छानबिन गरी कारबाही गर्ने व्यवस्था पनि सरकारले गरिसकेको सचिव बरालले स्पष्ट पार्नुभयो।
ऐनमै के भन्छ भने त्यो मापदण्ड नमान्ने, शुल्क नमान्नेलाई सम्बन्धन खारेज गर्ने समेत यहाँ ऐन प्रावधान छ। त्यो अब भावी दिनमा त्यसरी जाला। म अहिलेसम्म भइरहेको म हजुरहरूलाई जानकारी गराउँछु। नेपाल सरकारले 75 साल असोज 28 गते एमबिबिएस र बिडिएस कार्यक्रमको लागि शुल्क तोकेको थियो। अघिल्लो 2 वर्ष अगाडि तोकेकोमा त्यहाँ भाषिक रूपमा अप्ठ्यारो परेर हामीले फेरि त्यसैलाई यो वर्ष पनि कायम गऱ्यौँ र त्यो निर्णयमा के लेख्यो भने 2076-77 को लागि शुल्क समायोजन गरिनेछ भनेर पनि लेखियो। पछि व्याख्या गर्दा अप्ठ्यारो नपरोस् भनेर। र अहिले अश्विन 28 गते यो उपत्यकाभित्र 38 लाख।
सचिव बरालले तोकिएको भन्दा बढी शुल्क लिने मेडिकल कलेजमाथि छानबिन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल नेतृत्वकै उच्च स्तरीय समिति बनाएको पनि समितिलाई जानकारी दिनुभयो। बैठकमा समितिका सदस्यहरूले कानून विपरीत जथाभावी शुल्क असुली गर्ने मेडिकल कलेजमाथि कारबाही नगरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए।
प्रशासनले तपाईँले सिडिओ कार्यालयबाट के अरे सिडिओ कार्यालय पनि गृह मन्त्रालयबाट जानकारी दिएको देखियो, तर उल्टो कुरा भयो। र कतिपय कुरा अब शक्ति केन्द्र धाउने र विद्यार्थीहरूलाई तबाह खेलाउने र त्यहाँ एकजना सिन्हा भन्ने विद्यार्थी त हस्पिटलाइजै हुनु पर्यो। त्यसकारण अब यो तपाईँले गरेको विशेष निर्णय लागू हुन्छ कि हुन्न, यसको मोनिटरिङ के भएको छ त्यो पनि म जान्न चाहन्छु।
समितिले मेडिकल कलेजहरूले जथाभावी शुल्क असुल गर्न थालेको उजुरी मेडिकल कलेजमा अध्ययनरत विद्यार्थी तथा अभिभावकहरूले गरेपछि सो सम्बन्धमा छलफल सुरु गरेको हो। कञ्चनपुरको उदयदेव बहुउद्देशीय सहकारी संस्थाले किसानहरूलाई आर्थिक तथा प्राविधिक सहयोग गर्न थालेपछि कञ्चनपुरका किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्। आइतबार तरकारी खेती सम्बन्धी फिल्ड अनुगमन गर्दै उदयदेव बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष पूर्णबहादुर चन्दले भीमदत्त नगरपालिका, महाकाली नगरपालिका र बेदकोट नगरपालिकाका विपन्न तथा आर्थिक अवस्था न्यून भएका 800 भन्दा बढी किसानहरू यसबाट लाभान्वित भएको बताउनुभयो।
आर्थिक उसबाट पछि परेका छन् तिनीहरूलाई आर्थिक किसान परियोजनासँग मिलेर टेक्निकल सपोर्ट खास गरी र कहीँ हामीले सोलर सिस्टम पनि गरेका छौँ, सोलरबाट पानी तान्ने गर्ने, कहीँ टनेलहरू बनाउने, तरकारी खेती खास गरी नगदे बाली।
सहकारी संस्थाले आर्थिक तथा प्राविधिक सहयोग गर्न थालेपछि परिवारको पालन पोषण गर्न सहज भएको भन्दै किसानहरूले खुसी समेत व्यक्त गरेका छन्।
त्यति फाइदा हुँदैन, अब बेमौसमी गर्न सक्यो भने त्यसमा फाइदा छ।
15 कट्ठा छ, भइहाल्छ 1-1.5 लाखसम्म।
पहिले थियो यस्तो थियो सर, अब भर्खर यो हाम्रो उदयदेव र किसान परियोजना मिलेर जुन कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ, त्योभन्दा पहिला चाहिँ हाम्रो तरकारी त लगाउँथे, तर यो तरिकाले।
निम्न तथा मध्यम वर्गका जनताको जीवनस्तर माथि उकास्ने सहकारीको लक्ष्य रहेको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। डोटीको बोक्टान गाउँपालिकामा विकासमुखी कार्यक्रमले निरन्तरता पाउँदै जनताको इच्छा चाहना अनुसारका विकासका योजना सञ्चालन गरेको अध्यक्ष गठिलाको भनाई। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आइतबारबाट सुरु। पहिलो दिन अंग्रेजी विषयको परीक्षा सम्पन्न। परीक्षामा 4,75,003 परीक्षार्थी सहभागी। विश्व क्षयरोग दिवस नेपालमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइयो। देशमा 64% पुरुष र 36% महिला क्षयरोगबाट संक्रमित रहेको तथ्याङ्क।
प्रभावकारी अनुगमन नहुँदा पोखरामा उपभोक्ता ठगिने क्रम रोकिएन। बजारमा स्वस्थ र सफा खाद्यवस्तु पाउन मुस्किल रहेको उपभोक्ताहरूको गुनासो। र तोकिएको भन्दा बढी शुल्क लिने मेडिकल कलेजमाथि कडा कारबाही गर्ने सरकारको चेतावनी। बढी शुल्क लिने कलेजमाथि छानबिन गर्न उच्च स्तरीय समिति समेत गठन। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।